सरकारले राखेको प्रस्तावलाई सहमति जनाउनका निम्ति पक्कै पनि मान्यज्यूहरूले त्यो एउटा धारणा बनाउनु भयो होला भन्ने मेरो विश्वास छ। यदि अब त्यसलाई सरकारले राखेको प्रस्तावलाई मान्यज्यूहरूले स्वीकार गरेर जाने हो भने एकछिन चाहिँ हामी सहमतिमा पुग्न मतलब एकछिन निष्कर्षमा पुगेर हामीले प्रतिवेदनलाई नै टुङ्ग्याएर जान सक्छौँ। होइन, अब त्यही कुरा चाहिँ फेरि पनि छलफल एकदम गरिराख्ने समय मात्रै हामीले अलि धेरै समय लिइराख्ने खालको स्थिति बन्यो भने अब यो छलफल गरिराख्ने कुरा आज भन्दा अब मैले पनि अर्को एउटा बैठकमा पनि जानुपर्ने छ। अब मैले अरू थप क्याबिनेटका साथीहरूसँग पनि यसो सरसल्लाह गर्नुपर्ने पनि छ। त्यसैले गर्दाखेरि चाहिँ मैले आज यदि हामी यही ढङ्गले छलफल गरिराख्ने हो भने सभापतिज्यूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु, आज बैठक चाहिँ स्थगित गरेर भोलि अलि छिटो, जति सक्दो छिटो चाहिँ बैठक राखिदिनका निम्ति म अनुरोध गर्छु। फेरि यही कुरा सरकारले राखेको प्रस्तावलाई स्वीकार गरेर जाने हो भने मान्यज्यूहरूले त्यो सदाशयता देखाउन सक्नुभयो भने फेरि पनि एकछिन बसेर उता बैठकलाई पनि त्यही ढङ्गले चाहिँ जानकारी गराएर एकछिन रहन सक्ने अवस्था बन्छ। होइन, यही खालको छलफल हो भने चाहिँ आज भोलि बिहान चाहिँ अलिक छिटो बैठक राखिदिनका निम्ति म मान्य सभापतिज्यूलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद।
पहिलो कुरा त विषय टुङ्गेको छैन भन्ने कुरामा मेरो गम्भीर आपत्ति छ। टुङ्गेको विषय बदल्न खोजेको समस्या हो, नटुङ्गेको विषय होइन। सचिवालयले पनि यो टुङ्गियो भनेर चाहिँ टिपोट गरिसकेको विषय हो। पछि मन्त्रीजीले यसलाई बदलौँ भन्नुभयो, हामी सहमत हुन सकेनौँ। समस्या त यति हो नि, जति हो त्यतिमा जाउँ, नटुङ्गेको विषय भन्नु भएन। एक नम्बर कुरा यो टुङ्गिसकेको विषय हो, ठिकै छ। यहाँबाट पूर्ण सदनमा जाँदाखेरि पनि कतिपय विषयहरू उठ्न सक्छन् नि, त्यहाँ पनि छलफल हुन सक्छ नि, छ समय उहाँले राख्नु पाउनुहुन्छ, कुनै फरक पर्ने कुरा होइन। तर यहाँ हामीले टुङ्गाइसकेको विषय, मन्त्रीको अनुपस्थितिमा निर्णय गर्न मिल्दैन भन्ने छैन। आफूको आफ्नो अनुपस्थितिमा भएको निर्णयलाई मन्त्रीले मान्दैन भन्न पाइँदैन। भयो निर्णय, उहाँलाई हामीले आउनुहोस् नै भनेको, अनुरोधै गरे हो। उहाँ मन्त्रालयबाट उहाँ चाहिँ उहाँका प्रतिनिधिहरू यहाँ हुनुहुन्थ्यो, बस्नुभएको थियो, कुरा राख्नु भएको थियो, छलफल भएरै टुङ्गिएको। त्यस कारणले यो नटुङ्गिएको विषय होइन। सभापति तपाईँले पनि यस ढङ्गले चाहिँ प्रस्तुत गर्न भएन, किनभने सभापति यो समितिको सभापति हो, सरकारको सभापति होइन। सरकारको निर्देशनमा समिति चल्ने होइन, सभापति चल्ने होइन, सभापति यो समितिको निर्देशनमा चल्ने, समितिको निर्णय अनुसार चल्ने। त्यस कारणले चाहिँ सरकारले मानेन, त्यस कारणले म कसो गरौँ भन्ने कुरै होइन। जब समिति अब ठिक छ, सर्वसम्मत भएन त बहुमतले पनि निर्णय हुन्छ नि, गरेका छौँ हामीले विगतमा। सामान्य कहिले नै गरिँदैन भन्ने होइन, कहिलेकाहीँ गरिएको पनि छ, गर्नु पनि पर्छ। जब पूर्ण सदनमा चाहिँ अब बहुमत अल्पमतले हुन्छ भने समितिमै पनि हुनसक्छ नि। हामीले के मात्रै भनेका छौँ भने यो पहिले निर्णय गर्नुभन्दा अगाडि मन्त्रीजीले राख्नुभएको भए छलफल गर्न सकिन्थ्यो, विचार गर्न सकिन्थ्यो। तर निर्णय भइसकेपछि अब बदल्न गाह्रो छ, नबदलौँ, यति नै कुरा हो। यति किन नमान्ने सरकारको अथवा मन्त्रीले? त्यो समयमा छलफल गरे हुन्थ्यो नि। उहाँले समय नदिएको कारणले ढिलो भएको हो। हामी त समय दिन तयार थियौँ नि। हामी बिहान 8 बजीदेखि आएर बेलुका 8 बजीसम्म बसेका छौँ, यहाँ समय दिएका छौँ, अनि दिनु पर्दैन। शनिबार पनि समय दिएका छौँ, मन्त्रीले समय दिनु पर्दैन यो विधेयकमा। आफूले समय नदिने, समयमा आएर कुरा नराख्ने अनि भएको निर्णय चाहिँ उल्टाउनका निम्ति अड्काएर बस्ने, यो कुरा हुन सक्दैन सभापतिज्यू। प्रतिवेदन जे तयार भएछ त्यो वितरण गरौँ, यहाँ छलफल गरौँ, त्यसमा उठेका विषय के के हुन्छन् त्यो सबै करेक्सनसहित भोलि बिहान बसेर मन्त्रीका पनि कुरा सुनेर फाइनल गरौँला, त्यतिसम्म म मान्छु। नभए योभन्दा चाहिँ यो वितरणै नगरिकन रोकेर बसेर यसरी जाने कुरामा सहमत हुनै सकिँदैन।
भोलि अन्तिम दिन छ। के साँच्चै यो विधेयक भोलि संसदमा टाइममा पुगेन भने के यो विषय सजिलो छ? यो सामान्य कुरा हो। यसलाई हामीले कतिको गम्भीरतापूर्वक ल्याएका छौँ यो विषय। यो सब सचिवालयका अब राष्ट्र सेवक मित्रहरूले, अब उपसचिवजी त कता जानुभयो, तपाईँहरूले राम्रो तरिकाले बुझ्न जरुरी छ। यो संसदप्रति सरकार हाबी भयो, यही हो संसदप्रति सरकार हाबी भएको भनेको।
सरकारले संसदलाई निर्देश गर्न लाग्यो। यहाँ मान्यज्यूले राखिसक्नु, हामीले भनेको छौँ सर्वसम्मतिबाट निर्णय भइसक्यो। यहाँ बहुमत अल्पमत पनि नगरौँ भनेर मैले बोल्ने क्रममा पनि मैले भने सबै जति निर्णय छन् हाम्रा सर्वसम्मतिबाट निर्णय छ। यो निर्णय लागू गरेर जाने कि यो अल्झाएर जाने, यो अल्झाएर जाने भने यो विषय गम्भीर हुन्छ। यो अस्ति प्रतिनिधि सभामा भएको भन्दा पनि यो ठुलो हुन्छ।
राजीनामा कसले दिने?
त्यो योजनाबद्ध थिएन पहिलेदेखि, त्यो आकस्मिक थियो योजना। यो योजनाबद्ध हो भनेर हामीले भन्न किन सक्दैनौँ भोलि? हामीले किन भन्नु पर्दैन? त्यस कारणले गर्दा अहिले मन्त्रीज्यू त गइसक्नुभयो, यहाँ मान्यज्यूले भनिसक्नुभयो, यो अब मन्त्रीज्यूसँग सम्बन्धित विषय होइन, यो समितिसँग सम्बन्धित विषय हो।
यो विषयवस्तुमा पुनर्विचार गरिदिने भन्ने कुरामा रह्यो।
ठिक छ त, हामीले मानेको
म धेरै कुरा राख्न चाहन्न। अहिले जे जस्तो तयार भएको छ टिपोटै भयो भने जस्तो रूपमा छ मान्यज्यूहरूलाई आज वितरण गरिदिनुहोस्। म सचिवालयलाई यो निर्देश गर्न चाहन्छु, जस्तो छ त्यो मान्य हातमा गएपछि उहाँहरूले त्यसलाई हेर्नुहुन्छ, केही सच्याउनु पर्ने विषयवस्तुहरू पनि छ भने सच्याउनुहुन्छ।
होइन, वाचन गरेर सुनौँ, यहाँ करेक्सन छ भने करेक्सन गर्ने, के छ भने।
अनि अहिले टिपोट मात्रै रहेको हुनाले अब अहिले सभा पनि छ, सभामा पनि जानुपर्छ। हजुरहरूले यो लिएर जानुहोस्, लगेर ट्याली गरेर हेरेर के सच्याउनुपर्छ भने गरौँ। भोलि हामी यसलाई फाइनल गरौँ न। माननीय मन्त्रीज्यूले पनि समय माग्नु भएको हुनाले अब मैले पनि हुन्छ समय चाहिँ म सल्लाह गरेर गर्छु, बैठक छ भन्नुभयो, उहाँ जानुभयो। त्यसले गर्दा भोलि चाहिँ हामी 9 बजे बस्ने गरी यो बैठक चाहिँ हामी सकौँ र।